फेरि पनि हजुरहरूमाझ एउटा भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। हजुरहरूले हेर्दै गर्नुहोला। म चाहिँ यहाँनिर चाबेल गणेशथानमा मेला लाग्दो रहेछ, जात्रा म हेर्न जाँदैछु होइन। हजुरहरू पनि हेर्दै गर्नुहोला, यहाँको दृश्यहरू म अवश्य देखाउने नै छु।
ठ्याक्कै हामी चाहिँ गणेशथान चोकमा पुग्यौँ। अब सुरु भयो है त हाम्रो जात्रा, कस्तो के रहेछ भनेर भिडियोतर्फ। यहाँ लागिहाल जस्तै छ झिलिमिली होइन। आज चाहिँ यहाँ मन्दिरमा जात्रा छ, त्यही भएको भएर हामी चाहिँ यहाँ जात्रा हेर्न आएको। जात्रामा पनि कस्तो मन्दिरलाई एकदम सजावट गरेर, यता तरकारी बजार हो होइन। अनि यता चाहिँ गङ्गा हिटी जाने बाटो हो। हेर्नु यहाँ यता गङ्गा हिटी जाने बाटो हो, यता चाहिँ आउने जाने बाटो हो होइन। अनि यता चाहिँ मित्रपार पनि पुगिन्छ, सिफल। यता चाहिँ पसल लगायत यहाँ तरकारी बजार। दाइ 30 जाने पस छ सानो? हजुर छ। हेरौँ त कस्तो कस्तो रहेछ। त्यो औँठी सौँठी चाहिँ सबै लिपस्टिक न चिबिस्टी
छैन भने लास्ट पिस भएर ल्याइरहेको छ, कुनै कम छ भने।
कालो। यसमा यो जत्रो थियो यसमा त अट्दैन है नि, के अट्छ पो बुनु? यो खोल्नु त
औँठी हातमै छैन।
कति राम्रो राम्रो ब्युटिफुल नि, त्यसमै हाल्नु। लु जाऊँ, ऊ त्यहाँ जात्रा हेर्नु जाऊँ। लु अब अरू चाहिँ केही नलाने, भोलि पर्सि आउँला। चिम्टीहरू त टन्नै आएको रहेछ नि त, राम्रो राम्रो ब्युटिफुल चिम्टीहरू। ल जाऊँ भयो बुनु। अब त पैसा छैन है, म त त्यति बोकेको नि।
कति रुपियाँ छ?
त्यति 100 त बोकेको अनि।
खुद्रा पैसा आएन?
अह, कति के के किन्यौँ हामीले?
पहिला 30 रुपियाँ दिनु भएन के को पो?
खोइ अँ
यसको 30, 60, 70, 80, 90।
ए 90 ठिकै हो। यता चाहिँ तरकारी बजार।
म चाहिँ घर गएँ है।
ल जाऊ जाऊ जाऊ, जाने भयो। ल जाऊ, बिस्तारै जाऊ ल। ऊ चाहिँ जाने रे होइन, घरमा जाने रे, म चाहिँ फर्केर जान्छु भन्यो होइन। उसको मनपर्ने कुरा भएपछि ऊ चाहिँ घरतिर हिँड्यो होइन। म चाहिँ यहाँ त यो तरकारी बजार हो होइन। अनि यता चाहिँ जात्रा मन्दिर, गणेशथान मन्दिरतर्फ म चाहिँ जाँदैछु। कस्तो रहेछ आजको माहौल म हेर्नु पर्यो होइन, हजुरहरूलाई पनि देखाउनु पर्यो। र आज चाहिँ एकदम सुन्दर, सधैँ नै सुन्दर हो र पनि आज अरूभन्दा छुट्टै किसिमको माहौल छ यहाँ, हेर्नु होला। जय गणेशथान, जय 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 भगवान। बत्ती बाल्नु भएको छ यहाँ सबैजनाले। यता चाहिँ चाबेल चोक जाने बाटो है, चाबेल चोकबाट थोरै भित्र आउनुपर्छ। यता चाबेल चोकसम्मै होला एकदमै।
म पनि सुरु हो यो चाहिँ हैन, गणेशथानको जात्रा हो, तर मलाई पनि त्यति यसको बारेमा चाहिँ थाहा छैन हैन। र पनि यसो हेरौँ न भनेर आएको हैन। यहाँ चाहिँ दन्दन्ती ठुलो आगो बाल्दो रहेछ हैन, बलिरहेको छ। र यता चाहिँ अब त्यही जात्राका मेलामा हैन नाचगान खै के के राख्नु हुने रहेछ हैन। त्यही दाजुभाइहरू अनि सबैजना चाहिँ यहाँ भेला हुने रहेछ, तर मलाई नि त्यति थाहा छैन। पोहोर पनि मेला त थियो भन्दै थियो, तर म आउन सकिनँ किनकि हैन पोहोर पनि बिरामी थिएँ कि। मेलामा छु म हैन अहिले चाहिँ। अनि यहाँ चाहिँ एकदमै भिडभाड बढिरहेको छ, अझै आउन बाँकी नै छ भन्दैछन्। यो चाहिँ भर्खर 6:30 7 बजिरहेको होला यतिको टाइममा हैन। र पनि आउन।
त्यतिखेर पहिला पहिला कस्तो जाडो हुन्थ्यो र ताप्ने, अहिले त गर्मी चाहिँ दिनभरि।
आज त जाडै थियो।
पहिला त आमा कति आनन्द आउँथ्यो। जाडो छैन।
होइन, त्यो तातेको त नि बाहिर आउँछ, चिसो त नि भित्र जाउँ न। हाम्रो पालो आउनु पऱ्यो भने नि। तपाईँलाई तातो भएको छैन? उहाँ चाहिँ बालेन छ। बालेन शाहलाई दर्शन गर्न अगाडि जाउँ है हामी चाहिँ।
म चाहिँ अब घरतर्फ लाग्दैछु है त, जाँदैछु घरतर्फ। अब हेर्न नै पुगेँ होइन मलाई चाहिँ। तरकारी बजार, गङ्गा हिटी जाने बाटो। म चाहिँ जात्रा पनि हेरेर घरतिर आइसकेँ होइन। अनि माथिको बहिनीहरू चाहिँ अघि आइसकेछन्। म चाहिँ अलिक हिँड्दै गएको होइन, यताउता हेरेँ सबै एकदमै रमाइलो भइरहेछ। म चाहिँ टाउको दुखेको हुनाले अलिक छिटै फर्केँ। अब घरमा गएर पनि होइन काम छ नि मेरो अलिकति बाँकी, यताउता गर्नुपर्ने छ, त्यही भएको हुनाले फर्किसकेँ म चाहिँ। आजलाई चाहिँ मेरो भिडियो म यही अन्त्य गर्न चाहन्छु। अर्को नयाँ भिडियो लिएर म उपस्थित हुने नै छु। हजुरहरूले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। माया गर्ने जतिले सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्न चाहन्छु। अनि म चाहिँ अब घरमा पनि पुगेँ होइन,